ल है त, अब म फेरि हिँड्दैछु अब ड्युटीतिर। यस्तै छ, म चाहिँ हिँडेको काममा होइन, अब काम छ नि त मेरो मासतिर अलिअलि। अनि अब यस्तो छ, यो चाहिँ मेरो माछा, मेरो भन्दा पनि माइला दाइले लगाइ जानुभएको। अत्रो अत्रो बनाइ, म आउँदाखेरि अत्रो अत्रो हुनुपर्छ भन्दै थियो। अब ठुल्ठुलै भइसकेको छ। घाँस त एक दिनमा गडाङ गुडुङ खाइदिन्छ होइन। तपाईँहरूलाई म देखाउँछु, वेट गर्नु। यसलाई फेरि निस्किँदैन क्या मान्छे गयो भने। हेर्नु, बोल्नु पनि हुँदैन त्यति साह्रो। देखाउँछु चाहिँ भने तर निस्केन हौ मान्छे। यहाँ मान्छेको गन्ध यसो बोल्यो भने, यताउता गऱ्यो भने सिधै निस्किँदै निस्किँदैन क्या। यो माछा चाहिँ यस्तो हुँदो रहेछ कि, यति चलाक हुँदो रहेछ। अनि यसलाई हेर्नुलाई एकदम वेट गरेर बस्नुपर्छ क्या। कुनै दिन यसो फेरि वेट गरेर अपलोड गरौँला, त्यो पनि बिस्तारै हेर्दै जानुहोस्, अब हेर्दै जानुहोस्, त्यही हो। अब युट्युबमा सब्सक्राइब गरिदिनुहोस् है। ओके गाइज, काँक्रा हुँदैछ, यो पछौटे काँक्रा हुन्छ। यहाँ लथालिङ्गै भइराखेको थियो, मैले टक्क यसलाई चाहिँ ऊ त्यहाँनिर बाँस लगाइदिएर सट्ट यता लगाइदिएको थिएँ रुखतिर होइन। यस्तो दामी जाँदैछ क्या माथि, हेर्नु नि। यो फल्दै पनि अस्ति यहाँ के, अब अस्ति यहाँ मैले फलेको थियो, दुईवटा फलेको थियो काँक्रा होइन। अनि एउटा चाहिँ पछि हामीले नि यहीँ के अरे, हामी अब एक्लै एक्लै छौँ नि त घरतिर, अनि सँगै खाऊँ भनेर यहाँनिर थियो, यहाँनिर एउटा थियो, एउटा यतापट्टि थियो, दुईवटा थियो। अनि सँगै खाऊँ भनेर राखिरहनेको, कुन चाहिँले यतापट्टिको चाहिँ खाइदिएछ। अनि मलाई पनि रिस उठेर यतापट्टिको खाइदिएँ। खाइदिएको फेरि गाइज, यहाँको पूर्वे एकदम डेन्जर छ क्या यो घरको चाहिँ। म त पूर्वेले बजार्दैछ, 3 दिनसम्म झन्डै मरिनँ गाइज है। त्यही भएर फलफुल खाँदाखेरि एकदमै सम्झिनु चाहिँ पर्ने हुँदो रहेछ। यस्तै छ। अब हामी चाहिँ फेरि अब घरतिर एक्लै एक्लै छौँ नि त। यहाँ जीवन भन्छ, यहाँ मेरो घरदेखि तल्लो घर हो। ऊ पनि एक्लै, म पनि माथि घरमा एक्लै। उसले चाहिँ फेरि यस्तो केही पनि पालेको छैन, फ्रिडम नै छ केटो चाहिँ। म चाहिँ अब सुँगुर पालेको छ, कुखुराहरू। अब दिनको यसरी हिँड्नु परेको छ। बिजोक हुन्छ नि गाइज है, बिजोक हुन्छ, एक्लो मान्छेलाई गाह्रो हुन्छ होइन। अब काम गर्नु चाहिँ एकदमै, त्यही पनि मिलाएर लानुपर्छ, मिल्छ। ऊ त्यहाँनिर फल्दै रहेछ एउटा, त्यो माथि फेरि पछि अब अलिक पछि खानुपर्छ यसलाई मिलाएर। यहाँ पनि केटोको चाहिँ माछा चाहिँ छ, तर देखिँदैन हौ यहाँ चाहिँ, अब कत्रो कत्रो भयो होइन। अब माछा चाहिँ हामी घरैपछि नै अलिअलि पालेको हुन्छौँ, त्यस्तो अब सोको लागि अब खानु पनि हुन्छ। पालेपछि हुनु चाहिँ यहाँ अर्कै खालको ग्रास कार्प पनि होला, कोट्रिङ पनि होला, अनि मुङ्ग्री चाहिँ छ छैन होइन, कोट्रिङ लाएको होला साथीले। सबै ऊ पोखरी खन्यो भन्दै थियो क्या, पोखरी खन्यो भन्दै थियो। यस्तै छ हौ हाम्रो गाउँघर त, अब ठिकै छ, रमाइलो लाग्छ होइन। आफू जन्मिएको हुर्केको ठाउँहरू। पहिले पहिले हामी यहाँ यो ओह्रालो यति धेरै कुदिन्थ्यो कि, यति धेरै बच्चामा। तर अहिले चाहिँ अब हामी आफ्नो आफ्नो काममा होइन्छ दिउँसो, बेलुका चाहिँ यसो फेरि एकै ठाउँमा भेटघाट भइन्छ, त्यही हो। मेरो चाहिँ फेरि कहिले पनि आइ चाहिँ छिटो भएको छैन। दिक्कलभरि राति नै पर्छ अब घर अगाडि हिँडेपछि। यस्तै छ। अब हाम्रोतिर लालकेरा चाहिँ फेरि यस्तो दामी छ है। यहाँ चाहिँ त्यो पार्कमा चाहिँ टन्नै बनाउनुहुन्छ। मैले पनि रोप्छु हो, तर हाम्रो चाहिँ अब जे कुरालाई पनि मल हो, मल भइन्जेल त हुने हो। यस्तो छ, राम्रो बनाउनु भएको छ, केरा टन्नै फल्या छ। यताउति त थुप्रै छ केराहरू। हाम्रोतिर चाहिँ अब फलफुलहरू चाहिँ टन्नै हुन्छ।
लिच्चीको चाहिँ अब सिजन सकियो। हेर्नुहोस्, केरा चाहिँ अब हाम्रोतिर प्रत्येकमै हुन्छ, केराहरू टन्नै फलेको पनि छ। अब लिच्ची यहाँ छ। अब लिच्ची चाहिँ अस्ति खाइयो, अघाइन्जेल नै खाइयो, टन्नै खाइयो। केरा यता टन्नै छ, राम्रो छ, राम्रो छ बिरुवाहरू, जगेडा गर्नुभएको छ। यहाँ लिच्ची चाहिँ टन्नै खाइयो होइन। यसपालि मैले कलम काटेको छु, कलम सार्ने बेला भइरहेछ होइन। मैले यसो गनिरहेको छु, 5-6 झ्याङ रहेछ कलम सार्ने, त्यो पनि सार्नुपर्ने छ। अब यी सुन्तलाहरू त हाम्रोतिर प्रायः रोपेकै छौँ। अब आँपहरू, आँप चाहिँ त्यति साह्रो हाम्रोमा फल्दैन हौ, हाम्रोमा त्यति साह्रो आँप चाहिँ फल्दैन होइन। अनि यस्तो छ, यो चाहिँ भोक्से भन्छ है, अब भोक्से भनेर पनि चिन्छ, भगटे भनेर पनि चिन्छ होइन। यो हो। अब यस्तो छ है, गाउँघरमा मान्छे सक्यो, अब छैन, घरहरू पुरा जङ्गल भइरहेछ होइन। अब फलफुल भनेको चाहिँ घर छोडे पनि फलफुलहरू चाहिँ छ। यो चाहिँ हाम्रो घरभन्दा पुछार चाहिँ अब पुछारको हो, लास्ट घर यो हो। पहिले लास्ट घर थियो, अहिले चाहिँ फेरि योभन्दा तलतिर रोडमा ऊ छ, पसल छ यहाँ तलतिर। अब तपाईँहरूले देखिहाल्नु भएको छ होइन। सामान ल्याइमाग्दै थियो हिजो राति 10 बजीतिर आइभयो, सामानै ल्याउनु पाइएन होइन। त्यस्तै हो, कहिलेकाहीँ त्यस्तै हुन्छ। मकैहरू चाहिँ यता लगभग अब पाक्नु सुरु भइसक्यो, अघौटे अघौटेले अब भाँच्नु थाल्यो होइन। त्यस्तै छ। ल गाइज।
ओके।
घन्टै गाइस अब चाहिँ बाह्र काम छैन, डल्ला घाँटी दुख्नु मजा आउँछ। अस्ति यो मासतिर साह्रै मजाले लड्यो, एक्सिडेन्ट बवाल भयो नि त अस्ति। पिच रोडमा एक्सिडेन्ट हुनु त गाह्रो रहेछ हौ। कहिले जिन्दगीमा पिच रोडमा एक्सिडेन्ट चाहिँ नहुनु, बरु बत्तीतिर ब्लाङ गराउनु, केही मतलब हुँदैन। पिच रोडमा त बाँच्नु केही नरहने रहेछ। 2 मिनट, 2 मिनट, 2 मिनट, 2 मिनट है। 2 मिनट हो, 2 मिनट। यस्तै छ हाम्रो काँडा घर। मेरो भाइले कहिले कहिले बोक्दै थियो। आज नि सम्झना पर्यो भन्छ भन्छ। मेरो टाउको माथि तल।
लै लै मुढेको डाँडैमा कति रमाइलो कतिजना कतै
एउटा डाँडामा त भाइरलै
यो पनि भनेको माथिको डाँडा हो। भयो यसलाई कन्ट्रोल।
हुन्छ।
यो चाहिँ मुढे चार किलोमिटर छ यहाँबाट। मेरो भ्लग हेरेर सबैजनाले मन पराइदिनुहुन्छ भन्ने म आशा राख्दछु। म आशा गर्दछु। माया र सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भाइरल डाँडा चाहिँ यही है त। जहिले पनि मान्छे यहाँ भइरहेको थियो, तर आज चाहिँ छैन रहेछ, घर आइपुगेको छ। यो चाहिँ भाइरलै हो यो। अब भनेर आउनुहुन्छ भने त थाहा पाउनुहुन्छ।
बसेको छु कि
मलाई माया यस्तै। यो अस्ति हौ त्यो गरेर लडाएर त्यो होइन, त्यो काँटा अब अर्को ओह्रालो जोड्दै जाँदा यस्तो टाढो भएको मान्छे ओह्रालो।
कुन एप्सबाट गर्छौ तिमी?
क्यापकट।
त्यसबाट राम्रो हुन्छ?
हेलो। ठिकै हुन्छ। यो चाहिँ ड्रेस पनि दामी छ। अब काम गर्नु आएको मान्छे भर्खरै यसो खाना खाइयो नि त, त्यही भएर यसो रेस्ट त गर्नु पऱ्यो।
खाना खाएको होइन, खास चाहिँ तिमी अर्कै खाएको जस्तो देखिन्छ।
हो, थाहा होइन, खाना खाएर रेस्ट गरेको, अब काम सुरु गर्ने हो।
तिम्रो कामको प्रचार प्रसार पनि गर न।
हाम्रो चाहिँ यहीँ हो, अब लेक बेसी यही हो। लेक बेसीमा चिया खायो, यता काम गर्यो। अब पहिलेको भाइरल यही हो, पानको पात, माया तिमीलाई दिन्ना नि थानको पात। यस्तो हो।
उता देखाऊ भाइ, त्यो पेन्टिङहरू भाइहरूले नै गरेको है। फेरि अलिक कसैको गर्नु छ भने चाहिँ यसो भाइहरूलाई सम्पर्क गर्नु मिल्छ, राम्रो गर्छ।
यसलाई फिनिसिङ
यतिको त धेरै राम्रो हो नि हौ।
फिनिसिङ दिनु बाँकी नै छ। यो त सादा हो, अब भर्खर यो त यतिकै त यता नगर्दा पनि हुने हो खास, यो माथि कलर चढ्ने हो। तर अब अहिले तत्काललाई अब सेतो मात्र युज भइराख्ने भनेर यसलाई चाहिँ फिनिसिङ गर्नुपर्ने स्थिति भइरहेछ है। हेर्दै जानु होला, मुढेको हावा खाँदै जानु होला, आउँदै गर्नु होला लेक बेसीतिर, त्यसरी माया नमार्नु होला सबैजनाले। मुन्दुमतिर धेरै नकुद्नु होला, मामा बस्छ यहाँ परतिर, मामा अस्ति त भेट्दिएको मामाले। यस्तो छ है त,
यो पनि लग्जरी जस्तै देखिन्छ।
यस्तो छ। उता गाई छ, कुखुरा छ, चिप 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 गर्दैछ। लोकल भाले खाने भए लेक बेसी आउनु है त। Okay, bye bye. ल है, आजको चाहिँ आज पनि फिनिसिङ गर्नु सक्यो न, तनाव लाग्दो त यो पो भयो त। फिनिसिङ यो पिलरहरूमा रह्यो नि, यो बिमहरूमा त्यो भयो, आज पनि सकेन, दिमाग खराब भयो मलाई, ह्याङ भयो। मलाई कसले बचाउँछ, बचाउनुहोस्, बचाऊ रे भन्थ्यो, त्यस्तै बचाउनुहोस्। तनाव भयो, तनाव भयो। अब मान्छेको हालत चाहिँ यस्तै छ है। अब धस्काउने हो, रुई कि रुई धस्काएर सो मुखसुख हात खुट्टा सबै धस्काउनु पऱ्यो नि। ऊ पार्टनर ऊ ढलिसक्यो गलेर थाकेर। बिजोक भयो बिजोक। आज सक्ने भनेको आज पनि सकेन नि। ठिकै छ, अब भोलि सक्नु पऱ्यो। भोलि चाहिँ सकेर अनि चाहिँ इन्डिङ। आहा, यस्तै हो। सब्सक्राइब गरिदिनु होला, माया साथ सपोर्ट गरिदिनु होला, दिनु होला, त्यही हो। मेरो भ्लगलाई माया गरिदिनु होला, जे जस्तो भए पनि सल्लाह सुझाव दिनुहोस्, त्यही हो है त। ओके, केही भन्देऊ न त ओ पार्टनर। भन्देऊ न, भन्देऊ।
टुङ टुङ ट्याउ।
उसको टुङ टुङ ट्याउ ट्याउ मात्र अरे। ल थाक्यो,